दर्शकवृन्द नमस्कार। एकाएक रोस्टमै पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रचण्डको आक्रोश। भन्छन् प्रधानमन्त्रीज्यू चित्रा गुप्तालाई बयान कहाँ गएर दिने हो भन्दै गरे कडा प्रश्न। साथै दर्शकवृन्द सरकारको काम कारवाहीप्रति प्रचण्डको कडा आलोचना, प्रश्न गर्दै भन्छन् जनता मध्ये अहिले को खुसी छ भन्ने गरे ओलीमाथि कडा व्यङ्ग्य। दर्शकवृन्द स्पेनको कार्यक्रममा गएर उतै बसेको प्रकरण गृहद्वारा छानबिन सुरु। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने ओलीको क्याबिनेट किन गनाउन थाल्यो? दर्शकवृन्द यसमा पनि विशेष खबर छ। दर्शकवृन्द घुस डिल प्रकरण मुछिएका सङ्घीय गुप्तालाई तत्काल बर्खास्त गर्न पार्टीभित्रैबाट दबाब, तर ओली अझै मौन, आखिर किन छन् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाब, फ्लाइट लाइट र प्याराफिट हेर्न किर्तिपुर जानुहोस्। दर्शकवृन्द अडियो काण्ड आइसकेपछि प्रधानमन्त्रीले मन्त्रीलाई निकाल्नुपर्छ, दोषी देखिए कारबाही गर्नुपर्ने नेकपा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। दर्शकवृन्द रविको पक्षमा 20 लाख हस्ताक्षर र 44 लाख चन्दा सङ्कलन। स्पेनमा मानव तस्करी काण्ड सार्वजनिक गर्ने पत्रकार देउजालाई धम्की आखिरी कसले दियो त? यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द शिक्षक महासङ्घको चेतावनी, साउन 2 गतेसम्म शिक्षा विधेयक पास नभए आन्दोलनमा जान्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, मानव तस्कर भ्रष्टाचारले संरक्षण गर्ने अधिकार प्रधानमन्त्रीलाई कसले दियो भन्दै रोस्ट्रममा आगो ओकले। दर्शकवृन्द दाउन्ने बाटोको बिजोग, नागरिकलाई सस्ती, व्यापारी हैरान। एमालेकै सांसदले भने घुस प्रकरणमा मुछिएका मन्त्री गुप्तालाई बर्खास्त गरियोस्। विद्याको इन्ट्रीले किन दुख्यो शेरबहादुर देउवाको टाउको? दर्शकवृन्द आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। सुनसरीमा गोली प्रहार गरेर भिनाजुले गरे सालीको हत्या। स्पेनको कार्यक्रममा गएर उतै बसेका प्रकरण गृहद्वारा छानबिन सुरु। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब सुरु गरौँ आजका मुख्य मुख्य खबर विस्तार तर्फबाट। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको काम कारबाहीप्रति कडा आलोचना गरेका छन्। सोमबार प्रतिनिधिसभा बैठकमा विशेष सम्बोधन गर्दै उनले काङ्ग्रेस एमाले गठबन्धनलाई अप्राकृतिक गठबन्धन भन्दै त्यो गठबन्धन औचित्यमाथि नै प्रश्न उठाएका छन्। सरकारसँग अझै जनताको भरोसा र नैतिक आधार बाँकी छ कि छैन भन्ने गम्भीर प्रश्न उठिरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द राज्यका स्रोत र साधन सीमित सङ्ख्याका दलाल, पुँजीपति र बिचौलियाले दोहन गरिरहेका छन्। प्रचण्डले भने जनतामध्ये को खुसी छ भन्दै कडा प्रश्न गरेका छन्। शिक्षक, कर्मचारी, चिकित्सकहरू आन्दोलन उत्रिए पनि सरकारले चासो नदिएको बताएका छन्। उनले सरकार सहकारी र मिटर ब्याज पीडितको समस्या अझै जटिल बन्दै गएको पनि बताएका छन्। सरकारप्रति आम नागरिक मात्र होइन, सत्ता गठबन्धन कार्यकर्तामा पनि असन्तोष चुलिएको भन्दै उनले प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। यो एक वर्षमा तपाईँले कसको विश्वास जित्नुभयो, कुन वर्ग लाभान्वित भयो भन्दै कडा प्रश्न र आलोचना गरेका छन्। यसै गरी दर्शकवृन्द नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचारलाई संस्थागत गरेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधिसभामा बोल्दै उनले सरकारसँगको यो असन्तुष्टि पोखे। उनले भने जहाँ सरकार छ त्यहीँ भ्रष्टाचार र बेथिति छ। मन्त्रीहरूले नै सरुवा र नियुक्तिमा लाखौँ डिल गरिरहेको दावी गर्दै प्रचण्डले प्रश्न गरेका छन्। चित्रगुप्तलाई बयान कहाँ गएर दिने हो भन्दै कडा व्यङ्ग्य प्रधानमन्त्री ओलीप्रति गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री ओलीको स्पेन भ्रमणबारे समाचार लेखक पत्रकार देउजालाई धम्की दिएकोमा प्रेस सेन्टर नेपालले आपत्ति जनाएको छ। देउजाले स्पेनमा भएको मानव तस्करी प्रकरण अडियो सार्वजनिक गरेपछि धम्की र चरित्र हत्याको प्रयासहरू भएका छन्। प्रेस सेन्टरले प्रेस विज्ञप्ति जारी गर्दै पत्रकारले धम्की दिने कार्य प्रेस स्वतन्त्र विपरीत भएको जनाएको छ। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामा आयोजित संयुक्त राष्ट्र सङ्घीय विकास लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनको बहानामा केही असम्बन्धित व्यक्ति स्पेन पुगेको विषय सार्वजनिक गरेका पत्रकार सन्तोष देउजालाई धम्की दिएको प्रति प्रेस सेन्टर नेपालले गम्भीर आपत्ति जनाएको छ।
प्रेस सेन्टर नेपाल केन्द्रीय सचिव समेत रहेका पत्रकार देउजाले अडियोसहित स्पेनमा भएको भनिएको मानव तस्करी प्रकरण कपुरबोर्ड मिडिया मार्फत सार्वजनिक गरेका थिए। सो समाचार सार्वजनिक भएपछि सरकारको पक्षका केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत देउजामाथि धम्की दिने, डर तलास फैलाउने र चरित्र हत्या गर्ने गतिविधि गरिरहेका छन्। दर्शकवृन्द, प्रेस सेन्टर नेपालका महासचिव मनोज घरती मगरले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो गतिविधि संविधानद्वारा प्रत्याभूत प्रेस स्वतन्त्रता विपरीत भएको भन्दै घोर भर्सना गरेका छन्। समाचार सार्वजनिक गरेको भन्दै पत्रकारले लक्षित गरी भइरहेको धम्की, दुष्प्रचार र मानसिक दबाव प्रेम स्वतन्त्रमाथिको सिधा हस्तक्षेप हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, सचिव देउजाको पूर्ण सुरक्षाको प्रत्याभूति गर्न सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने पक्षमा 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछाने सहयोगी प्रमोद न्यौपानेका अनुसार अहिलेसम्म 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको हो। अहिलेसम्म हाराहारी 20 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भएको छ। न्यौपानेले भने अझै बढेको हुन सक्छ। यो मैले दिएको तथ्याङ्क 3 दिन अगाडिको हो। हस्ताक्षरका सबै फारमहरू सङ्कलन गरेर अदावधि गर्न समय लाग्ने हुन्छ। अभियान जारी छ, अदावधि पनि जारी छ। उनका अनुसार प्रदेशगत रूपमा 9,40,000 हाराहारीको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 16,000, बागमतीमा 2,13,000, गण्डकीमा 2,60,000, लुम्बिनीमा 1,97,000, कर्णालीमा 38,000 र सुदूरपश्चिममा 25,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। न्यौपानेले भने बाँकी हस्ताक्षर सबै केन्द्रीय कार्यालय सङ्कलन भएका छन्। यस्तै अहिले चन्दा स्वरूप 44 लाख रुपियाँ सङ्कलन भएको छ। यो जोड जबरजस्ती गरेर होइन, हस्ताक्षर गर्नेहरूले सो इच्छाले दिनुभएको न्यौपानेको भनाइरहेको छ। उनले अरू पार्टीहरूले पनि विभिन्न स्वरूपमा चन्दा लिइरहेको बताएका छन्। आफूले चन्दा लिएको विषयले विवादको विषय बनाउन खोजिएको उल्लेख गर्दै उनले भने हामीले गर्दा नहुने तर अरूले गर्दा हुने भन्ने नहोला नि भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेर सार्वजनिक रूपमा प्रतिबद्धता जनाएको ताजा घटना होइन। प्रधानमन्त्री नियुक्ति भए लगत्तै 2081 साउन 22मा सांसद राज्य व्यवस्था समितिको बैठकलाई सम्बोधनका क्रममा सार्वजनिक रूपमा ओलीले यस्तो प्रतिबद्धता जनाएका थिए। दर्शकवृन्द, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, लान्छना लगाउनु त बेग्लै कुरा हो, तर मैले कुनै भ्रष्टाचार गरेको पाएमा यस धरतीमा मात्र होइन, चित्रगुप्त समक्ष समेत पुगेर पनि बयान दिन तयार छु, ओलीले समितिको बैठक भनेका थिए। प्रतिबद्धता यति कठोर शब्द प्रयोग गरे पनि ओलीको क्याबिनेटका सदस्यहरूले भने एकपछि अर्को गरी भ्रष्टाचारले गनाउन थालेका छन्। 25 सदस्यीय ओली क्याबिनेटमा झन्डै दर्जन जति सदस्यहरूमाथि यति बेला गहिरो गरी प्रश्न उब्जिएको छ। सार्वजनिक रूपमा अधिकांश मन्त्रीको राजीनामा मागिएको छ। दर्शकवृन्द, पछिल्लो खण्डमा सबैभन्दा बढी विवादको चुरोमा एमालेको तर्फबाट मन्त्री बने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि स्वास्थ्य सहकारी एवं गरिब निवारण मन्त्री बलराम अधिकारी छन्। कास्की भूमि आयोगको अध्यक्षमा नियुक्ति ल्याउन र मालपोत अधिकृतलाई सरुवा नगरी थमती गरिदिने सम्बन्धमा घुसको डिल भएको थियो, जसमा गुप्ता र अधिकारी जोडिएका छन्। जसको खुला अडियो यति बेला सामाजिक सञ्जालमा छरपष्ट रहेको छ, जहाँ मन्त्री अधिकारीले 20 लाख दिनुपर्ने कुराकानी पनि भएको सुन्न सकिन्छ। दर्शकवृन्द, सार्वजनिक घुस डिलको अडियोको सत्य के हो त्यो पछि खुल्दै जाला। दुवै मन्त्रीले अडियोलाई फेक भनेका छन्। यद्यपि अडियोमाथि पनि छानबिन गर्नका लागि उनीहरूलाई नैतिकता भने देखिएको छैन। हालसम्म कुनै पनि मन्त्रीले पदबाट राजीनामा दिने शब्द उच्चारण गरेका छैनन्। न त प्रधानमन्त्री ओलीले विवादित मन्त्रीलाई बर्खास्त गरी छानबिन गर्छु भन्ने आफ्नै प्रतिबद्धता अनुसार अभिव्यक्ति दिएका छन्। गुप्ता र अधिकारी मात्रै होइनन्, ओली क्याबिनेटमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश सिंह, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, श्रम मन्त्री शरदसिंह भण्डारी लगायतमाथि पनि भ्रष्टाचार आरोप लागेको छ। दर्शकवृन्द, काङ्ग्रेस नेता समेत रहेका उपप्रधान तथा सहरी विकास मन्त्री सिंहले बजेटमा यसरी हालिमुहाली गरेका छन् कि उनकै पिता एवं काङ्ग्रेस स्वर्गीय नेता गणेशमान सिंहको नाममा मात्रै 45 भन्दा बढी योजना हाले। सिंहको नाममा पार्क, भवन, सभा हल जस्ता अर्थहीन कार्यक्रममा झन्डै 78 करोडभन्दा बढी बजेट छुट्याइएको छ। तर दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट मैदानबारे प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोधेको प्रश्न जवाब दिएका छन्। प्रचण्ड बोल्दा सांसद नगएका उनले फेसबुकबाट जवाब दिएका हुन्। सोमबार सांसद सम्बोधन गर्दै प्रचण्डले किर्तिपुर मैदानमा खोइ फ्लाइट लाइट, खोइ प्याराफिट भनेर प्रश्न गरेका थिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले आज प्रश्न सोध्नुभएछ, किर्तिपुरको मैदानमा खोइ फ्लाइट लाइट, खोइ प्याराफिट? जवाफमा ओलीले भनेका छन्, मेरो उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लाइट लाइट पोल हेर्न जानुहोस्, बनिरहेको छ भन्दै उनले उनको जवाब फर्काएका छन्। आफूले समय नै तोकेर काम गर्ने कुरा गरेको तर प्रचण्डले त्यसरी केही नभनेको र केही नगरे समेत आरोप लगाउनसम्म ओलीले भ्याएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापाले अडियो प्रकरणमा मुछिएका सरकार दुई मन्त्रीमाथि कारबाहीको माग गरेका छन्। सोमबार आज काठमाडौँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै क्रममा उनले यस्तो भनेका हुन्। उनले भनेका छन्, मन्त्रीको अडियो काण्ड आइसकेपछि प्रधानमन्त्रीले मन्त्रीलाई निकाल्ने हो र छानबिन गर्ने हो। छानबिन गर्दा दोषी देखियो भने कारबाही गर्ने हो। सबैको हकमा यही नै लागू हुन्छ। कानुन शासन भनिसके पछाडि त्यो कानुन हामी सबै मिलेर बनाएका हौँ। त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया निर्माण भएको त्यो कानुनभन्दा कोही पनि माथि हुँदैन। कसैले सडकबाट हल्ला गरेर पनि कानुनभन्दा माथि हुँदैन। कोही लोकप्रिय भएर पनि कानुनभन्दा माथि हुँदैन। सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन, उनको भनाइरहेको छ। कोही काङ्ग्रेस भएर पनि कानुनभन्दा माथि नहुने र आफूले त्यो नमान्ने उनले बताएका छन्। हामीले काङ्ग्रेस हौँ, त्यसकारण कानुन उल्लङ्घन भयो भने पनि काङ्ग्रेस भएको कारणले गर्दा उम्किनुपर्छ भन्ने म चाहिँ मान्दिनँ। मैले सधैँ भनेको छु, म अहिले नेपाली काङ्ग्रेस महामन्त्री छु। म काङ्ग्रेस भएकाले कसैले मलाई दुःख दिन्छ भने तपाईँहरूसँग मैले सहयोग अपेक्षा गर्छु, तर मैले सार्वजनिक जिम्मेवारी लिएर गल्ती गरेको छु भने त्यस बेला तपाईँहरूले मेरो पक्षमा चुक्क पनि बोल्नुहुन्न। यो सबैको हकमा लागू हुनुपर्छ। एमाले माओवादी नयाँ पुरानोको पक्षमा लागू हुनुपर्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल शिक्षक महासङ्घले साउन 2 गतेसम्म विद्यालय शिक्षा विधेयक पास नभए आन्दोलन जाने चेतावनी दिएको छ। महासङ्घले साउन 2 गतेसम्म पर्खिने र त्यति बेलासम्म पनि पास नभए पत्रकार सम्मेलन गरेर आन्दोलन कार्यक्रमहरू सार्वजनिक गर्ने जनाएको छ। महासङ्घले अहिले विद्यालय विद्यार्थी शिक्षा कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी हुने सम्भावना क्रमशः कमजोर हुँदै गएको उल्लेख गरेको जनाएको छ। साथै महासङ्घले सरकारले आफूसँग भएका विगतका सहमतिहरूलाई व्यवस्था गरी विद्यालय शिक्षा विधेयकमा शिक्षा कर्मचारी मैत्री प्रावधानहरू समावेश गर्न नचाहेको आरोप लगाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अशोक कुमार चौधरीले सत्ता संरचना मानव तस्करी र भ्रष्टाचारमा संलग्न उम्मेदवारी दिने रक्षा कवच जस्तो देखिएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद चौधरीले स्पेन प्रकरण भिजिट भिसा सम्बन्धी अपराधलाई थप पुष्टि गरेको बताएका छन्। के सत्ता संरचना मानव तस्करी र भ्रष्टाचारमा संलग्नका लागि संलग्नलाई उन्मुक्ति दिन रक्षा कवच हो, म सिर्जित समस्या हो, यो प्रश्न जनताले उठाउन थालेका छन्। दर्शकवृन्द, मानव तस्करी विरुद्ध हामी यस सदनमा 47 दिनदेखि आवाज उठाइरहेका छौँ। यो विषय अब सडक र नागरिक समाजमा पुगेको छ। स्पेनको सेभियामा भएको पछिल्लो घटनाले यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने पुष्टि गरिरहेको छ, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, उनले सरकारको संरचना भ्रष्टाचार भइरहेको विषय कास्की मालपोत कार्यालय र भूमि आयोग सम्बन्धी अडियोले स्पष्ट पारेको पनि दावी गरेका छन्। यसै गरी दर्शकवृन्द, यता सत्तारूढ दल नेकपा एमालेकै एकजना सांसदले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको राजीनामा मागेका छन्। एमालेका सांसद किरण कुमार शाहले सोमबार संसद बैठकमा बोल्दै घुस डिल गरेको अडियो सार्वजनिक हुँदा पनि गुप्ताबारे सरकार किन मौन छ भनेर प्रश्न गरेका छन्। सभामुख महोदय, म गम्भीर प्रश्न उठाउन चाहन्छु। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस नै डिल गरेको सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? उनले भने, दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत गुप्ताजीलाई बर्खास्त गर्न माग गर्छु। यस प्रकरणको निष्पक्ष छानबिन गरियोस् भन्दै सत्ता पक्षकै एमालेका सांसदले आगो ओकलेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विद्या भण्डारीले पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर नेकपा एमाले राजनीतिमा फर्किएको घोषणा गरेपछि देउवा र ओलीबीच सत्ता सहकार्यमा नयाँ लालजोडी बनेको छ। एमाले अध्यक्ष केपी ओलीले विद्याको इन्ट्रीबारे स्पष्टीकरण दिँदै भने, पछिल्लो समय मेरा विरुद्ध विद्या भण्डारी विद्या भण्डारी भन्ने चर्चा चलाइएको छ। विद्या भण्डारीको सक्रिय र राजनीति फर्किनुले देउवामा छटपटी र बेचैनी उत्पन्न भएको छ, जसले काङ्ग्रेस एमाले बीचको राजनीतिक सम्बन्ध असर पार्न सक्छ। दर्शकवृन्द, देउवा र प्रचण्ड हुँदा खाँदाको लालजोडी अचानक टुटेपछि समयको अर्को लालजोडी जुटाइदियो। उनै देउवा र ओलीको अहिले यो लालजोडी खुब जुटेको छ। सत्ता सत्ता अनि सत्ताकै लागि खुब प्यार छ, सत्ताका लागि खुब डर छ। सत्ता यताउता होला कि भन्ने कहिलेकाहीँ बाहिर फेर पात हल्लिन्छ। लालजोडी स्पष्टीकरण दिन्छन्। अब सत्ता केही हुन्न, केही हुनेवाला छैन, हल्लिनेवाला छैन। दायाँ बायाँबाट बायाँ सुम्पिएको सत्ता समय आएपछि बायाँबाट दायाँ सर्छ, बस हुने यति हो। कतिसम्म भने लालजोडी एक सदस्यको पार्टी अध्यक्ष पद गुम्ने हो कि भन्ने पिर चिन्ताले अर्को सदस्य मुटु खान्छ, रातभरि निद्रा लाग्दैन। त्यस्तो किन भयो होला, कुरा ओपन सिक्रेट जस्तै रहेको छ। दर्शकवृन्द, खास गरी विद्या भण्डारीले पूर्व राष्ट्रपति सेवा सुविधा त्यागेर राष्ट्र र जनताको लागि सारा जीवन समर्पण गर्ने उद्घोष गरेर आफ्नो पूर्व पार्टी नेकपा एमाले राजनीतिमा फर्किएको घोषणा गरेपछि बालुवाटारमा भन्दा ठुलो भुइँचालो बुढा लिनी कण्ठमा गएको रहेछ। त्यो भुइँचालो धक्का सानेपासम्म कति पुगेको छ समयले बताउनेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विद्यालय राजनीतिमा आउन नदिने एमाले अध्यक्ष केपी ओलीसँग साउती मारेको घटनाले नै राजनीतिमा विद्याको इन्ट्रीले देउबा कति छटपट रहेछ भन्ने छर्लङ्ग भएको छ। देउबाको अघिल्लोतिर किस्तीमा सजिएको एउटा मगमग बासनदार लड्डु छ सत्ता नामको, त्यसलाई ग्रहण गर्न उनी व्याघ्र प्रतिरक्षात्मक छन्। त्यसका लागि समय लाग्नेवाला छ, तर उनलाई डर छ कतै त्यो समय नआउने पो हो कि वा समयको हुरीले त्यसलाई तास घर बनाइदिने हो कि। धेरै सुन्ने थोरै बोल्ने गुण भएका उनले राम्रैसँग बुझेका छन्। त्यसका लागि उनका परममित्र लालजोडी बलियो भइराख्नुपर्छ। परममित्र लालजोडीका लागि योभन्दा बढी शुभ के चिताउनु जस्तो उनका परममित्रको पनि सदिच्छा छ, अर्थात् मनमुटु मिलेको छ। यता चस्स हुँदा उता दुख्छ, उता छिसिक्क भए यता वा लालजोडी होस् त यस्तो। दर्शकवृन्द आउनुहोस् एउटा दुःखद खबर सुरु गरौँ। सुनसरीमा भिनाजुले गोली प्रहार गरेर सालीको हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार हरिनगर गाउँपालिका 6 महरम चोकमा भारतबाट हतियारसहित ससुराली आएका भिनाजुले गोली प्रहार गरी सालीको हत्या गरेका हुन्। भारतको पत्रा पञ्चायत 16 का 29 वर्षीय अदाद मिया जटले गोली प्रहार गरेर सोमबार बिहान 18 वर्षीय आरसी खातुन हत्या गरेको सुनसरी डिएसपी योगराज खतिवडाले बताएका छन्। गोली हान्ने मिया जट फरार भएको डिएसपी खतिवडाले बताएका छन्। मिया जटको खोजी कार्य भइरहेको सुनसरीको प्रहरी प्रमुख एसपी सुमन कुमार तिमल सिन्हाले बताउनु भएको छ। दर्शकवृन्द, घटनास्थलबाट पिस्तोलमा लाग्ने एक थान गोली बरामद गरिएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने बुटवल सडक खण्ड फराकिलो बनाउने कार्य पुरा हुन नसक्दा नागरिकले सस्ती खेप्नु परेको छ। राजमार्ग हुँदै आवाजावत गर्ने यात्रु कष्टकर यात्रा गर्न बाध्य छन् भने राजमार्ग छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाले प्रभावित बनेका छन्। त्यति मात्रै होइन, राजमार्ग होटलहरूमा चहलपहल समेत ह्वात्तै घटेको छ। सडककै कारण विगत तुलनामा आधाभन्दा बढी व्यापार घटेको व्यवसायीहरूको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले स्पेनमा आयोजित कार्यक्रममा सहभागी गराउने नाममा भिसा लगाइएका व्यक्तिहरूबारे छानबिन सुरु गरेको छ। गृहमन्त्री निर्देशनमा एनजिओ र आइएनजिओ पैसा उठाएर मानिसहरूलाई स्पेन लगेर छोडेको विषय छानबिन हुँदैछ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो छानबिन सुरु गरिसकेको छ र गृहमन्त्रीलाई ब्रिफिङ गरेको छ। स्पेन आयोजित राष्ट्रसङ्घीय कार्यक्रम सहयोग गराउने नाममा भिसा लगाइएका व्यक्तिहरूबारे गृह मन्त्रालय दुई विषय केन्द्रित रहेर छानबिन सुरु गरेको छ। दर्शकवृन्द, मन्त्रालयले त्यस मातहत निकाली त्यो कार्यक्रममा को को गए, कसरी गए, ठगेर कसैले लग्यो कि स्वेच्छाले गएर कस्ता कागजात प्रयोग गरेर गए भन्ने विषयमा छानबिन सुरु गरेको छ।